म केही सूचना गर्न चाहन्छु। हाम्रो यो सुम्निमा पारुहाङ प्रतिष्ठान अहिले एकदमै जोडतोडको साथ हामी डोनेसन उठाइरहेको छौँ। त्यही बावजुद आज हामी यहाँ उपस्थित भएका छौँ। यस उपस्थितिमा हाम्रो नगर प्रमुख मेयर पिता हर्कराज राईज्यू र अन्य यहाँ हाम्रो हर्क दाईहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो मिडियाकर्मीज्यूहरू, म दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। हजुर, सेवा। र यो डोनेसन थाप्नुभन्दा म केही दुई शब्द बोल्न चाहेँ। जुन हाम्रो मेयर साहबले प्रतिबद्धता गरेर धरानलाई बनाउँछु भनेर बोल्नुहुन्छ, त्यो जस्तै म पनि उहाँको पछाडि मेरुदण्ड भएर म हिँडिरहेको छु। उहाँले जस्तो बोली भन्नुहुन्छ, मैले त्यस्तै नै आर्थिकका सबै पाटाहरू तयारी राखेको छु। म चाहिँ के भन्छु, मैले पनि त्यही सोचेको छु कि धरानलाई बरु मैले धेरै सम्पत्तिहरू दिइसकेको छु। मैले पनि मेरो ज्यान समेत यो खोला नाला बेर पहरा यो सबैतिर म कुदिरहेको छु। मैले आफ्नै खर्चमा हिँडेको छु। मैले कहिले पनि एक पैसा अर्काको खाँदिनँ। हुनसक्छ लेख्दाखेरि केही तलमाथि होला, कालेलाई काली भन्ला, सालेलाई साली भन्ला, त्यस्तोमा कतै गल्ती भयो भने म त्यो क्षमा चाहन्छु। तर मैले पनि एक पैसा कुनै हिनामिना म गर्न चाहदिनँ। मेरो पनि त्यस्तो खालको अभिधारणा छैन। मैले 15-16 वर्ष युके हङकङ नोकरी गरेँ। त्यस पश्चात मैले 12-13 वर्ष इराक र अफगानिस्तानमा बमको छिटा खाँदै बसेँ र अहिले आएर म यो धरान बनाउँछु भनेर, यो धरानलाई एकदमै उच्च बनाउँछु भनेर मैले त आज मात्रै होइन, 30 वर्ष अगाडिदेखि नै सोच राखेको मान्छे हो। यदि मैले त्यो पेन्सन आएर चाहिँ यहाँ सोच जस्तो भएको भए म बाहिर जाने पनि थिइनँ र म इराक अफगानिस्तान जाने थिइनँ, यही धरानमा गर्थेँ। धरानमा मैले गिटी बाला रड सिमेन्टी हरेक सबै थोक हामी नै चलाउँ भनेर यहाँ कोसिस गरेको थिएँ, तर त्यो सफलता हुन सकेन र म फेरि बाहिर जानु पर्यो। त्यसले गर्दा म बाहिर गएर आएँ। मेरो छोराछोरीहरूलाई एकदम मैले ठिक ठाउँमा गर्न सकेँ र आज म फ्री भएर चाहिँ म धरानलाई एकदमै योगदान दिएर बसेको छु। कृपया गरेर तपाईँहरूले केही मसँग हिसाब किताब खोज्नुहुन्छ भने आउनुहोस्, प्रत्यक्ष म देखाउँछु। राम्रो कुरा मात्रै तपाईँहरूले गरिदिनुहोस्, नराम्रो कुरालाई त्यति ढाँट्ने कुराहरू चाहिँ नगरिदिनुहोस्। यति भन्दै म आज यो सुम्निमा पारुहाङ प्रतिष्ठानको मा सहयोग गर्न आउनु भएको छ। उहाँ हाम्रो हुनुहुन्छ दिदी दिलकुमारी साम्पाङ राई। उहाँले चाहिँ उहाँको श्रीमानको लागि, स्वर्गीय श्रीमानको लागि चाहिँ पैसा पठाउनु भएको छ। उहाँले यहाँ यसरी लेख्नु भएको छ, मेरो श्रीमानको नम्बर हो X21158544, स्वर्गीय नैना बहादुर साम्पाङ राई। उहाँ पहिले टेन्जियारमा हुनुहुन्थ्यो र उहाँको जन्मथलो चाहिँ केपिलासगढी 1 गाउँपालिका वार्ड नम्बर 1 र अनि बाक्सिल्ला दिदी दिलकुमारी साम्पाङ राईको चाहिँ बाक्सिल्ला चप्लेटी माइतीघर र अहिले हाल उहाँ दिदी युकेमा हुनुहुन्छ। उहाँ बारम्बार जाँदै आउँदै गर्नुहुन्छ। जाँदा पनि आउँदा पनि उहाँले सधैँभरि सुम्निमा पारुहाङलाई अलिअलि अलिअलि गर्दै धेरै पुर्याउनु भएको छ। पहिले पठाउनु भएको थियो 50,000, अहिले फेरि 51,044। यस्तै गरी दिदीले अर्को साल पनि त्यसरी नै थोरै थोरै बढाउनुहुन्छ भन्ने मलाई लागेको छ। र शिलामा लेख्नुभन्दा अगाडि दिदीको चाहिँ अलिक धेरै नाम छापोस् भनेर म उहाँलाई सेवारो पनि भन्न चाहन्छु, सेवारो पनि भन्न चाहन्छु। र अहिले उहाँले चाहिँ 51,044 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। सेवारो दिदी। अहिलेसम्म उहाँको 1,01,044 रुपियाँ आइसकेको छ। धन्यवाद।
सर्वप्रथम त हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईज्यू लगायत यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय अग्रज व्यक्तिहरू र हाम्रो पत्रकार मित्र साथीहरू, आज 2081 सालको यो 26 गते मङ्सिरको दिन हाम्रो दिलकुमारी क्षमासँग यो ग्रिन टीमा हामी पनि उपस्थित हुन भयौँ। कारण के भने हाम्रो मेयर साहबले अभियान लिइराख्नु भएको सुम्निमा पारुहाङको जुन प्रतिष्ठानको निम्ति र हाम्रो क्षमाले पनि केही सहयोगको लागि गएको साल र यो साल पनि उहाँले गर्नुहुने भएकोले हामी आएका छौँ। र हाम्रो मेयर साहबले जति पनि ल्याउनु भएको कुराहरू, जति पनि गर्नुभएको कुराहरू अत्यन्तै सराहनीय छ र सबैले हेरिराख्नु भएको छ। तर बिचमा आरोप प्रत्यारोपहरू आइराखेको छ, त्यो चाहिँ एकदमै विडम्बना छ। यो चाहिँ हजुरहरूले बुझेर यसलाई चाहिँ अलिकति हटाइदिनुहोस्। जे भए पनि यदि तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भने फिल्डमा आएर उहाँलाई श्रमदानमा, श्रम भनेको के हो र दान भनेको के हो त्यो बुझेर अगाडि बढ्नुहोस् र चेतनाभन्दा एक स्टेप माथि आउनुहोस्, यही नै भन्न चाहन्छु। र यहाँहरू सबैलाई धरानको जति पनि सराहनीय कामहरू भइरहेको छ, यो काम फुलोस् फलोस्, हामीले पनि सकेको आफ्नो बोर्डबाट सहयोग अगाडि बढाउनेछौँ। यही भन्दै म धेरै कुरा लिन चाहन्न र अन्त्यमा मेरो नाम प्रताप चन्द्र साम्पाङ राई, यहाँहरूलाई यही नै भन्छु। र हजुरहरूको जति पनि कार्य बढाइराख्नु भएको छ हाम्रो मेयर साहबले देश विदेश सारा ठाउँबाट, अघि नै उहाँले भनिसक्नुभयो, लाख करोडको त होइन अरबौँ अरबौँको सम्पत्ति जोड्नु भएको छ। कारण के हो भन्दाखेरि धरान महानगरपालिकाको लागि हो, उहाँले लिएर जाने होइन। जन्मिँदा हामी नङ्गै जन्मिन्छौँ, जाँदा पनि हामी नङ्गै जान्छौँ, त्यो अवस्था सम्झिनुपर्छ। र बाँचिन्जेल दाल भात हामीलाई खानु पुगोस्, त्यो नै हाम्रो ठुलो धन्य हो, मलाई त्यही लाग्छ। तर वास्तवमा मानवता के हो त्यो चाहिँ बुझिदिनु पर्यो। हामी धेरै कुरा हेर्छौँ, देख्छौँ, यो कुरा चाहिँ नगरिदिनुहोस्, यो पनि म पनि भन्न चाहन्छु उहाँले भन्नुभयो जस्तै। र मैले यो दुई शब्द बोलिरहँदा मबाट कुनै त्रुटि भए क्षमा चाहन्छु र यहाँहरूको सबै कामहरू फलोस् फुलोस्, अझै धेरैभन्दा धेरै यो कार्यहरू अगाडि बढोस्। र सगरमाथा जसरी अटल रहेर जब टल्किरहन्छ उहाँको आफ्नो प्रतिष्ठा छ, त्यस्तै हाम्रो मेयर साहबको प्रतिष्ठा पनि त्यस्तै भइरहोस् र यस्तै भइरहनेछ। र ती समुद्र जहिले पनि बगिरहन्छ, निरन्तर बगिरहन्छ, त्यहाँ चाहिँ नि एउटा दुईटा छिटा, एउटा दुईटा भल बाढी आउँदामा त्यो कहिले पनि थप्लिँदैन। त्यस्तै हुनुहुन्छ हाम्रो मेयर साहब। यसरी मैले चाहिँ उहाँलाई चिनेको छु र म यही नै उहाँलाई भन्न चाहन्छु र उहाँको अग्रिम अग्रिम आउने कामहरू शुभ रहोस्, सफल रहोस्, यही भन्दै मेरो दुई शब्द यही अन्त गर्दछु। मेरो नाम प्रताप चन्द्र राई साम्पाङ हो र धन्यवाद। त्रुटि भए क्षमा पाऊँ यहाँहरूलाई। हजुर।
हुन्छ, धन्यवाद। यो के अरे, ल मैले यो एकचोटि
सम्पूर्ण देश विदेशका रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बूबाट इमान्दारको सेवारो, सबैलाई सेवारो भन्न चाहन्छु, सेवारो।
काठमाडौँबाट आएको खदा है, ल तपाईँलाई
र
ल मैले त खासै अब यो चाहिँदैन मलाई, के अरे भन्ने कुराहरू यहाँले राखिसक्नु भएको छ। तपाईँहरूलाई थाहा भएर नै सहयोग लिएर आउनु भएको हो, थाहा नभएको भए अब सहयोग लिएर आउनुहुन्न नै थियो। मेरो भन्नु यति मात्रै हो कि हामी सबैजना जुट्यौँ भने देश उठ्न सक्छ। हामी अब जुटिनौँ भने अब यस्तै हो होइन, समस्या यस्तो सानोतिनो खानेपानीकै समस्या, स्वास्थ्यकै समस्या, शिक्षाकै समस्या, बाटोघाटोकै समस्या होइन, सबै खालका समस्या, न्यायसँग सम्बन्धित समस्या, सबै खालका समस्याहरूले चाहिँ हामीलाई खानेछ। त्यसले गर्दाखेरि हामी जुट्नुपर्छ भन्ने हो। र जुन हाम्रो दिदीले सहयोग गर्नुभएको छ हामीलाई यो दोस्रोचोटि भन्ने आयो, र तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको साथै तपाईँको परिवार सबैजना जो जति हुनुहुन्छ सरसँग आउनु भएको छ, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ होइन। संसारभरिबाट तपाईँहरूलाई यतिखेर होइन लाइभबाट पनि हेरिराख्नु भएको छ, मिडिया मार्फत हेरिराख्नु भएको छ। सहयोग गर्ने मान्छे कहिले पनि तपाईँको चाहिँ नि गलत हुँदैन। सहयोग गर्ने मान्छे सधैँभरि महान नै हुन्छ। त्यसो गर्दाखेरि अब यहाँको यो जुन महानता छ त्यो बढ्दै जाओस्, म चाहिँ त्यही भन्छु। र यो अभियानमा हामी जे जति जुटेका छौँ होइन, यो अभियान एकजना एउटा मात्रै कुराले बनाएको छैन होइन। यहाँ हामी हजारौँको सङ्ख्यामा हजारौँ खालका चाहिँ नि होइन तपाईँको क्रियाकलापहरू जोडेर यो अभियान चलिरहेछ। र मिडियाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको सहयोग बिना होइन यो अभियान पनि अधुरो छ र यहाँहरूले सधैँभरि मैले अघि पनि भने थुप्रै रचनात्मक हिसाबले होइन, कहीँ कतै त्रुटि भएको छ भने ठिक छ, यहाँतिर त्रुटि भयो सप्रमाण आउनुहोस्, सप्रमाण आउनु भने दत्त दाइले उ गरेको छ भने दत्त दाइलाई नै म बहिष्कार गरिदिइहाल्छु। मैले यदि गरेको रहेछु भने 1 रुपियाँ तलबमा मलाई नै बहिष्कार गर्नुहोस् है। मैले त अघि भनिसकेँ, म त धरानै छोडेर जान्छु, 7 जुनी आउँदिनँ होइन, म त के 7 जुनी पाएको छैन, मेरो सन्तान पनि नआउनु है भनिरहेको छु। यो छ, त्यसले गर्दाखेरि सप्रमाण आउनु पर्यो। पत्रकार आउँदा चाहिँ सप्रमाण है, ल तैँले त ठ्याक्कै यो गरिस् भनेर स्याट्टै त्यसपछि चाहिँ हान्ने हो क्या। अब हावामा लेखी पठाउने, त्यहाँदेखि तपाईँको छैन भरे फेरि आफैले ल हार गुहार ए गृहमन्त्रीज्यू ल है बचाइदिनु पर्यो, बचाइदिनु पर्यो हाम्रो इज्जत भनेर भागिनुपर्ने अवस्था नआओस् होइन। त्यो चाहिँ शिर ढल्ने काम हो है, पत्रकारिताको नाममा शिर ढल्ने काम हो, यसो गर्नु हुँदैन होइन। प्रेस स्वतन्त्रताको तपाईँको चाहिँ संरक्षक हुँ म है, स्थानीय सरकार भएको कारणले है, त्यो के अरे तपाईँको चाहिँ संरक्षण मैले गर्नुपर्छ। तर प्रेस स्वतन्त्रताको नाममा होइन, अब यी दिदीलाई मैले नहुने आक्षेप लगाइदिएँ, यता काकालाई मैले नहुने आक्षेप लगाइदिएँ भने बिना प्रमाण होइन, म त दण्डभागी हुने हो नि त है। त्यसले गर्दाखेरि अब दण्ड सजाय मिल्ने भयो भन्दाखेरि चाहिँ ए फेरि सबै महासङ्घ भन्यो के भन्यो लागेर त्यस्तो हुँदैन। पोहोर परार पनि दुई चारवटा कुराहरू भएको होइन। एउटा व्यक्तिले खानेपानी व्यवस्थापन बोर्डमा 7 करोड छ भनिदियो, अनि प्रमाण लिएर आइज भनेर भनेको, ए उकुन गुहार माग्दै मानव अधिकार कता पुग्यो? स्वतन्त्रताको हनन मैले कहाँ गरेँ होइन? मेरो पत्र, मेरो तपाईँको कार्यकक्षामा आएर तपाईँले दिनभरि भिडियो खिचिराख्दाखेरि मैले केही भने है, त्यो मेरो दैनिक गतिविधि देखाउनु त पर्ने कुरा छैन। आउनुहोस्, खिच्नुहोस्, तर नहुने आरोप नहुने आक्षेप लाउनु हुँदैन, म त्यो भन्न चाहन्छु है। यदि त्यसो गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो पत्रकारिता पनि राम्रो भएर जान्छ र सबैजनालाई म त्यही भन्छु। अब अरू के भन्ने र, दिदीलाई धन्यवाद छ, सबै सरलाई पनि है। अब अरू पनि काम भएको कारणले यति मात्रै भन्न भ्याएँ अहिलेलाई। नमस्कार छ, शुभ दिनको कामना सबैजनालाई, हार्दिक शुभ दिन।
सेवारो नमस्कार, गुड मर्निङ। यो चाहिँ हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ को लागि चाहिँ धेरैभन्दा धेरै चाहिँ सहयोगहरू जुटिरहेको छ। यो चाहिँ निकै लामो समय रहेछ होइन। अनि निकै लामो समय चाहिँ यही ग्रिन टीमा चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको रहेछ,
यहाँबाट त भोलि नै गइहाल्ने।
उहाँहरूको परिवारले चाहिँ। अनि अस्ति हामीले सुम्निमा पारुहाङ साँझ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रममा पनि यो सबै नामहरू अनाउन्स गरेको हो, तर त्यहाँ चाहिँ उहाँहरू आउन सक्नु भएन कार्यव्यस्तताले गर्दाखेरि। सबैजनालाई त्यो दिन आउनु पनि भनेर हामीले अनुरोध पनि गरेका थियौँ। र यो एकदमै ठुलो महान अभियान भएकोले गर्दा दाताहरू पनि धेरै हुनुहुन्छ। एकैचोटि हामीले सँगै राखेर काम गर्न सक्ने अवस्था पनि छैन र निरन्तर रूपमा काम भइरहेकोले गर्दा हामी यसरी नै जुटिने गरेका छौँ। उहाँको चाहिँ आफ्नो परिवार रहेछ, उहाँहरू चाहिँ युके फर्कँदै हुनुहुँदो रहेछ। त्यसैले चाहिँ यो पढौँ कि के गर्नुपर्छ ल।
पढ्नु न।
अब यहाँ चाहिँ मैले कसले सहयोग गर्नु भएको रहेछ भन्ने कुरा चाहिँ यहाँ म पढेर सुनाउँछु। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण, हाम्रो पुस्ताको महाअभियान, सुम्निमा पारुहाङ प्रतिष्ठा नेपाल, धरान सुनसरी, स्थापना 2080, सम्मान पत्र। श्री श्याम प्रसाद राईज्यू, श्रीमती कुमारी पुष्पा राई लिम्बू, भोजपुर दावा हाल धरान 18, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिन्डे डाँडा वाबु डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँहरूले स्वर्गीय बाबा धर्मपाल राई र स्वर्गीय आमा गोरीमाया राईको स्मृतिमा रु 1,08,934, अक्षरेपी 1,08,934 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिए। साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साल 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ भनेर चाहिँ अस्ति कार्यक्रमको नाम लेखिएको रहेछ। उहाँहरू उपस्थित हुन सक्नु भएन।
सचिव श्री पञ्चमाया ताम्ली, कोषाध्यक्ष श्री दत्त कुमार लिम्बू, उपाध्यक्ष श्री राजेन्द्र राई, अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका। मिति 2081 6 15 गते। हतार भएकोले गर्दा उहाँ पनि टिचर जस्तो लाग्यो गुरु, अनि हतार हतार भयो, यसको लागि माफी चाहन्छु। कहाँ जानुभयो? धेरैभन्दा धेरै छ यो ताम्रपत्रहरू जसले चाहिँ सुम्निमा पारुहाङ बोलाएर ल्याउनु नि हौ।
बाहिर जानु होला, यता छिर्नु भएको थियो।
तपाईँ आफै जानु त।
छिटो सक्ने हो नि त। अब अर्को कुरा पनि यहाँ म गर्दै गर्छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ एकदम ठुलो महाअभियान भएकोले गर्दा दैनिक जसो चाहिँ सहयोगहरू आउने क्रम छ। कसैको यो अगाडि दिनुहुने सहयोग गर्नुहुने दाताहरूले हामीलाई दिने यो प्रमाणपत्रहरू छुटेको छ भन्ने लागेको छ भने तपाईँहरूले हामीलाई यसरी नै ईश्वर राई जस्तै मेरो पनि त्यहाँ प्रमाणपत्र छ होला भनेर तपाईँहरूले आफै हामीलाई पनि जानकारी गराएर यसरी चाहिँ सहयोग गर्न सक्नुहुन्छ। हामीले सक्यौँ नि त, हामीले सहयोग गरेको छ, तपाईँहरूले एनी how तपाईँहरूले नै हामीलाई खोज्नुपर्छ भन्ने खालको नराखिदिनु होला, हतार होला।
ल ल ल ल, हस्, thank you. दिदीले भनिहाल्नु भयो, मैले बोल्नु परेन होइन।
यो चाहिँ उहाँलाई
ल ल, मैले बोल्नु परेन, धेरै राम्रो।
धन्यवाद त दिनु पऱ्यो नि।
हस् हस् त, ल धन्यवाद छ यहाँलाई होइन, धेरै धेरै सहयोग गर्नु भएको छ यहाँहरू सबैजनाले। यो मलाई भन्दा पनि देशलाई हो होइन, आउँदो पिँढीलाई हो। र त्यसको लागि चाहिँ अब तपाईँ लगायत तपाईँको परिवार सबैजनालाई होइन सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। दिदीलाई पनि धन्यवाद छ। यति भने है।
अब एउटा फोटो खिच्यौँ त उहाँहरू।
Thank you. हस्, thank you.